यहाँ नातिनीले हेर्छ होइन, पानीले यसो पखाल्ने, पानी तताएर लिएर दियो। पल्ला होइन बा, त्यहाँ त चलेको छ, किरा परिरहेको रहेछ भनेर अब भयो। त्यहाँ हस्पिटल। छोरा आफ्नो हुन्थ्यो भने मर्दैन थियो। त्यही बेला म पनि हिँड्न परेको, उसले गुहार नपाएर मऱ्यो।
तपाईँ कहाँ जानुभएको थियो?
म छोरी कहाँ गएको थिएँ।
ए, बिहा गरिसकेको थियो छोराले? ना, अनि बुहारी चाहिँ बिहा गरे बुहारी?
बुहारी पनि हिँडी के बस्यो, अब छोरी नभएपछि बस्ने कुरै आएन।
बच्चा बच्ची भएको थिएन?
भएको थिएन।
घरले छाएको पाली एउटा सानो घर र त्यही घरको पिँढीमा ढाका टोपी, आजकोट र दौरा सुरुवालको पहिरनमा एक्लै टोलाइरहेका एक वृद्धलाई देखे पछाडि त्यहाँ पुग्ने जो कोहीको मनमा पनि नरमाइलोपनले अर्कै अनुभूति दिलाउँछ। स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 9 गेजाका 80 वर्षीय देवीलाल जिटीलाई देख्दाको दृश्य हो यो। उमेरले डाँडा काटिसक्यो। यो बुढ्यौलीको उमेरमा आफन्तको माया, ममता र स्याहार सुसारको आवश्यकता पर्ने बेलामा उनलाई आफन्तकै सम्झनाले टोलाइरहने बनाएको छ। बोल्दा हाँसिलो खुसिलो देखिए पनि मनभित्र धेरै पीडाहरू उनमा गाँजिएका छन्। श्रीमतीको एक वर्ष पहिले मृत्यु भए पछाडि जिटी एक्लो जीवन बिताउँदै आएका छन्। यो घर देख्नु भएको छ, यो घर चुहिनेछ। पानी पर्दा उनी घरभित्र बस्न सक्दैनन्। घर छाउने भन्दा भन्दै उनको खुट्टाले साथ दिएन, खुट्टामा घाउ भयो र त्यो घाउ निको नहुँदा किरा समेत पर्यो। तर पनि किरा परेको घाउ लिँदै उनी कहिले छोरीकोमा त कहिले गाउँतिर ओहोर दोहोर गर्दछन्। दैनिक गर्नुपर्ने कामको जिम्मा पनि बुढ्यौलीपनले छोपेका जिटीकै जिम्मामा परेको छ। उनले कुरा गर्दै भने आफ्नो विगत सम्झिँदै भनेका छन्, जीवनमा धेरै दुःख गरियो, बुढेसकालमा झन दुःख थपिँदै गएको छ। दुई सन्तान जन्मिए पनि छोराको सानैमा सर्पको टोकाइबाट मृत्यु भएको र विवाह गरेर गएकी छोरीको पनि मृत्यु भए पछाडि आफ्नो भन्ने कोही नभएको उनी बताउँछन्। नगरपालिकाले घरको छाना टिनले छाइदिएको थियो र त्यही छाउने क्रममा जम्मा भएको फोहोर सफा गर्ने क्रममा उनको खुट्टा काटियो। उनले पाली छाउन सकेका छैनन्। समयमै उपचार नगरी बस्दा समस्या बढ्दै गए पछाडि पाल्पामा उपचार गराउँदा लागेको ऋण तिर्न रु 50,000 बारी बेचेको पनि उनले सुनाए। उनले भने, अस्पतालको ऋण तिर्न भएको बारी बेचे, अब जग्गाको नाममा यही घर भएको बारी मात्रै बाँकी छ। कसैले सहयोग गरिदिने हुने थियो, केही काम गर्न सकिने अवस्था छैन। शरीर लौरीको भरमा हिँडाउनुपर्छ। यस्तै छ जिन्दगी। आफन्त नभए पछाडि के गर्नु? घरमा एक्लै भए पछाडि अहिले उहाँको दैनिकी पिँढीमा बसेर आफन्तको सम्झनामा टोलाएरै बित्न थालेको छ। हामी गल्याङ नगरपालिका वार्ड नम्बर 9 गेजामा पुग्दा उनीसँग भेट भएको थियो र उहाँसँग दुःख सुखका हामीले गफ गरेका थियौँ। सुनौ के भन्नुहुन्छ यी 80 वर्षीय एक्ला वृद्ध जो यो घरमा बसिरहेका छन्, आफन्तलाई सम्झिएर टोलाइरहेका छन्।
आमा भने हजुरको श्रीमती क्या?
श्रीमती त अब वर्ष दिन भयो बितेको, वर्ष दिन अब अहिले पनि धेरै भयो भनौँ।
को को हुनुहुन्छ अहिले घरमा?
घरमा त म मात्रै हो।
एक्लै बस्नुहुन्छ, आफै पकाउनुहुन्छ?
अब अचालको खाना के छ र, यसो चामल हो, असल घाँ बसालिदिए पाउँछ। के गर्नु, कहिले कहिले बुहारीहरू आएर रोटीसोटी बनाइदिन्छन्, भाइका बुहारीहरू छन्।
आफ्नो बुहारीहरू छैनन्? छोराछोरी?
छोराछोरी दुई तिनवटा जन्मिएका हुन्। छोरो अहिले घस्रने डसेर गुहार पाएन, म यहाँ थिइनँ, बित्यो।
के भएर बुवा?
सर्पले टोकेर।
कहिलेको कुरा हो नि बुवा यो?
भयो धेरै वर्ष। छोरी उहाँ पाल्पा दिएका थिएँ, छेलुङ्गा भन्ने गाउँमा हो। छोरी पनि बिचे, अहिले नाति नातिना छन्, बसेकै छन्। नाति नातिनाहरू नाति पनाति गरेर 11 जना भएका छन्।
बुढेसकालमा एक्लै हुनुहुन्छ।
क्यारम त
खुट्टामा के भएको बुवा?
यो खुट्टा के सिस्काले भिजेको, त्यहाँ त्यति गर्दा गर्दै टिन लगायो, टिन लगाएर पनि गइनँ। त्यहाँदेखि गल्ने जाँदा ए भनेर त्यहाँ सिस्काले गोपेको भनेर त्यहाँ दबाई के नि, दबाई के लिएर त्यहाँ लिएर पाल्पा गएँ। छोरी नातिनी थियौँ। त्यहाँबाट उहाँ गएर त्यसरी त्यति भयो, खानापिना गरियो, बस्यो थियो। बिहान उठेर यो घाउ साफ गरेर दबाई लाउनु पऱ्यो बाबु भनेर हेर्दा त म किरा चलेको खुजुर खुजुर।
ए,
हैत्तेरिका भनेर त्यहाँबाट फेरि उसमा अमेरिकामा गइयो, अपरेसन गऱ्यो।
कति लाग्यो बुवा यो अपरेसन गर्दाखेरि?
अपरेसन लाग्यो 16-17 हजार रुपियाँ दाम लाग्यो जम्मै यता र त्यता
पैसा थियो हजुरसँग?
पैसा लिएर गएको थिएँ।
ए, के रहेछ बुवा अहिले एक्लै यसरी बस्दाखेरि, कोही नहुँदाखेरि घरमा एक्लै हुनुहुन्छ, जिन्दगी के रहेछ बुवा, के जस्तो लाग्छ?
केही पनि लाग्दैन, जिन्दगी यस्तै हो। अब आफ्नो दुःख अर्कालाई दिएर पनि भएन, केही गरेर पनि भएन,
आफैसित छ।
आफैसित छ।
सुख भन्ने कहिले नि भएन,
सुख बढ्दै भएन, कहिल्यै पनि भएन, कहिल्यै पनि भएन सुख त।
जिन्दगी दुःखै दुःखमा गयो।
जवानीमा के गर्नुभयो बुवा? लाहुरे हुनुभयो कि के गर्नुभयो?
भएन। लाहुरे गएर वर्ष दुई बम्बईतिर लखारी डुलेर आएर त्यहाँबाट बसेको हुँ।
बम्बई जानुभयो घुम्न?
बम्बईतिर आफ्नो मान्छे थिए अरे त्यहाँ, बम्बई पनि भएन भनेर त्यहाँबाट आएर बसेको।
अहिले खाना तपाईँले बस्न खाने सामानहरू किन्न समस्या छै छैन?
सामान हिजो आएछ, बुटवल नगरपालिकाले हिजो आएछ सामान।
ए, तपाईँलाई सहयोग गरे?
त्योभन्दा पहिला चाहिँ पैसा नहुने किन्न समस्या हुन्थ्यो कि हुन्थेन?
अब पहिला सहयोग गरेर भत्ता सत्ता पाउँछु के अरे।
कति खानुहुन्छ नि खाना? कति खानुहुन्छ?
खाना त के त्यो मानो 15 मुठी भयो, बिहान 15 मुठी हुन्छ, एक मानो चामल पकायो भने बिहान बेलुकीलाई चाहिँ हुन्छ।
अल्छी लाग्दैन पकाउनु?
होइन, अल्छी मानेर के गर्ने? हजुर ल भन्नुहोस् त, अल्छी मानेर तपाईँहरू त्यस्तो गरेर हिँड्नु भएको छ, तपाईँले मान्नु पर्छ पर्दैन।
एक्लै छु, पकाउन झ्याउ लाग्ने खाना
ए लाग्दैन, पकाइदियो भाँडासाँडा आएर दैलो सैलो यता त्यता भाइको बुहारीहरू आएर गर्छन्, भाँडासाँडा माझिदिन्छन्। अब पानी बोक्नु पर्दैन,
पानी आइआउँछ?
यहीँ आउँछ।
वस्तु भाउ पाल्नु भएको र?
पालेको छैन अहिले, यतिखेर छैन।
पाल्नु आएको बेचेर दबाई गर्न।
बाख्रा थिए,
ए,
तिनवटा बाख्रा थिए, एउटा मऱ्यो, के भयो के भयो, दुईवटा पाठा बेचेँ, त्यहाँबाट हिँडेको म।
अनि दबाई गरेर आउनुभयो?
दबाई गरेर अपरेसनै गरेर आएँ भनौँ।
अनि घाउमा किरै परिसकेछ, किरा नै परेछ घाउमा।
हजुर। अँ
भनेको जिउँदो मान्छेको शरीरमा किरा पर्यो।
किन
अँ
त्यति झन्
यहाँ नातिनीले हेर्दा होइन, पानीले यसो पखायो भने पानी तताएर लिएर दियो पर्दा होइन, बात यहाँ त चलेको छ, किरा परिरहेको रहेछ भनेको अब भयो। त्यहाँबाट हस्पिटल
किरा पर्दा पनि थाहा भएन।
हुन त दुख्न त दुखिएको थियो,
एक्लै बस्दा को कसलाई सम्झनुहुन्छ नि?
कसलाई सम्झाउने, ईश्वर भगवान्लाई सम्झु शुद्ध।
छोरा भइदिएको भए भन्ने त हो।
छोरा यसो हो क्या, हेर्नुहोस्, छोरा आफ्नो हुन्थ्यो भने मर्दैन थियो। त्यही बेला म पनि हिँड्न परेको, उसले गुहार नपाएर मऱ्यो।
तपाईँ कहाँ जानुभएको थियो?
म छोरी कहाँ गएको थिएँ,
छोरो कति वर्षको उमेरमा सर्प टोक्यो?
छोरालाई त म नभन्नु, बिहा पनि
गर्ने बेला भएको कि गरिसकेको?
गरिसकेको थिएँ।
उमेर कति थियो?
ए बिहा गरिसकेको थियो छोराले? ना अनि बुहारी चाहिँ बिहा गरे बुहारी
बुहारी पनि हिँडी के बस्यो, अब छोरी नभएपछि बस्ने कुरै आएन, भएको थिएन।
बच्चा बच्ची भएको थिएन? कहाँ यहाँ घरमै टोकेको हो कि जङ्गलतिर कहाँ टोकेछ?
हजुर, अब घरैमा यहाँ सुत्दाखेरि, अब सुत्दाखेरि टोकिसकेर बा चाट्यो, बा बिहान गुहार पाएन, रोपाइँमा गएको मान्छे आउँदा गुहार पाएन।
सर्पले टोकेछ?
त्यहाँबाट यहाँबाट हिँडेर कराईसम्म गएछ। त्यहाँबाट फेरि त्यहाँबाट बरु अघि त दुध बाउ थियो पाँच सातजनाले यहाँबाट, त्यहाँदेखि तिनीहरू लालु पुलु गरेर त्यहाँ पाल्पा पाल्पा पनि हुन्छ, लास पुग्यो। आफू बाबा टोक्ने बित्तिकै हुन्थ्यो।
कति वर्ष भयो अहिले छोरा बित्नु भयो?
भयो क्या 12 15 12-13 वर्ष भयो।
अहिले नाति नातिना हुन्थ्यो होला है घरमा।
बेसी नै हुन्थ्यो नाति नाति। छोरीपट्टिबाट भर्खर भर्खर छोरी दिएको थिएँ मैले। छोरी कहाँ अघि कर्मी काम गर्दै पनि हिँड्थेँ कि, थार गराउनु पऱ्यो सम्धि भन्नुभयो उहाँ सम्धिले। त्यहाँबाट म गएँ यहाँ काम खेती जति लाएर भ्याएँ।
बिहान कति बजे उठ्नुहुन्छ नि?
हजुर, म जातिर 5 बजे 6 बजे 6 बजे त्यो रेडियो खोलेपछि त्यहाँबाट बल्ल उठ्ने हो।
कति बजे उठ्नुहुन्छ? के गर्नुहुन्छ उठेर?
रेडियो के गर्नु, उठेर के गर्ने, दिसा पिसाब गऱ्यो, चासा पकायो खायो,
छैन जानु छैन है। ए चिया चाहिँ पकाउनुहुन्छ आफैले?
पकाउँछु।
खेतीपाती के गर्नुभएको छ त? गर्न सक्नुहुन्न के छ?
खेतीपाती यति चाहिँ यही पाटोमा मकै हो क्या, त्यो भाइले ऊ माथिल्लो पाटो भाइले आउँछ जोतिदिन्छ।
ए
खन्न बुहारीहरूले खन्छन्
यो चुइन्छ यो खर।
के हुन्छ यो अहिले बनाउनु भन्दा भन्दै यस्तो भएको छ त नि, त्यो बिमार भयो नत्र बनाइदिन्थेँ।
खुट्टा यस्तो भएपछि तपाईँले यो बनाउन सक्नु भएन अहिले।
खरले
खर पाइन्छ त बुवा?
छ खर 5-6 हजारको खर बेच्ने खरबारी थियो, अहिले बाटाले पुरिदियो मेरो काटेर खर 5,000 6,000 त खरै पर्थ्यो। यहीँ हो, यहीँबाट
ए अहिले छैन।
छ 5-6 जनालाई काट्ने खर छ।
अब चाहिँ बाँचुन्जेल एक्लै हो जिन्दगी।
को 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 कोसँग गर्ने हो त, ल भन्नुहोस् त।
र कहिले कहिले चाहिँ त्यो नातिनीहरूलाई नातिहरूलाई बोलाएर राख्छु, तिनीहरूकोमा जान्छु भन्नुहुन्छ नि होइन?
होइन, उहाँ नातिहरूलाई उनीहरूलाई पनि वर्ष त छ, आएर यहीँ बस भन्छन्। म मर्दा यही भाइ चाहियो, हेर्नुहोस्
भाइले चाहिँ बरु कतिको माया गर्नुहुन्छ, कतिको सेवा गर्नुहुन्छ?
गर्छ।
छोरीलाई चाहिँ के भएर बित्नुभयो त छोरी?
छोरी त्यसै बिमार भएर 4 भाइ दुईटी छोरी 4 भाइ नाति जन्मेपछि त्यसै बिमार भएर दबाई पानी गर्दा गर्दै भरतपुरमा मऱ्यो।
तपाईँको पनि बुढेसकाल लागिरहेको छ दिनदिनै है,
कति वर्ष हुनुभयो अहिले ठ्याक्कै?
80 वर्ष भन्नु।
80, अब 80 पुग्छु क्या, 97 साल हो क्या।
कुन
कति वर्षमा बिहा गर्नुभएको नि तपाईँले?
मैले बिहा गर्न त चाँडै गरेको हुँ
10 वर्षमा हो?
होइन, 10 वर्ष 15 वर्ष 16 वर्ष गरेको हुँ।
बच्चा बच्चा जम्मा दुईवटा मात्रै भएछ नि त है, छोराछोरी मात्रै भएछ।
होइन, छोरा छोरी भयो, त्यहाँबाट एउटी छोरी बितेको हो पहिल्यै, त्यो हुर्किएको थियो जम्मै। तिनको बोट त बाँधेको पनि हो।
अब के गर्ने,
के बाँधेको भन्नुभयो?
तिनीहरूको बिहा दान पनि गरिदिएको हुन्छ, छोराको पनि छोरीको पनि गरेको पनि।
ए बिहा जान्छ। ए
ए बिहादान गरेपछि सबै बित्नु भएको।
छोरीका दुई बहिनी छोरी, चार भाइ नाति छन्।
ए
अहिले ती नाति नातिना भएर गर्दा 11 भाइ आछन्।
तर तपाईँ चाहिँ एक्लै?
कहिले कहिले आउँछन् कि आउँदैनन् मामु घरतिर?
आउँछन् आउँछन्, म पनि जान्छु।
अझ पनि हिँड्न सक्नुहुन्छ है 80 वर्षमा पनि।
अब गाडी चाहिँ यहाँ चढेपछि ट्याक्कै मुई घर गाडी पुग्छ,
ए
घुम्नु पऱ्यो।
कति मजा आयो क्या, 80 वर्ष हुँदा पनि दाँत झर्केर हिँड्छन् क्या।
झर्नु त झरिया छन्।
मकै पाए चपाउने दाँत रहेछन् हजुर।
अलिअलि खुब साह्रो त खान्न।